दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दर्शकहरू र अन्तर्राष्ट्रिय जगतमा रहेका नेपाली भाषीय जनताहरू, म तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। नेपालको लागि एउटा गौरवको समय भएको छ। टाइम्स म्यागजिनमा 100 मोस्ट इन्फ्लुएन्सियल व्यक्तिमा हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाह पनि परेका छन्। तर केही त्यस्ता गलत जानकारीहरू त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ टाइम म्यागजिनमा, जहाँ चाहिँ हिमालयन राष्ट्रको अहिलेसम्मको सबैभन्दा जवान युवा नेता भनेर भनिएको छ। तर वास्तवमा यो गलत जानकारी हो र सही जानकारी के रहेछ भन्दाखेरि चाहिँ जङ्गबहादुर राणा 29 वर्षमा उहाँ चाहिँ नेपालको युवा प्रधानमन्त्री बन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई थाहा हुन्छ कि जङ्गबहादुर राणा नै त्यो व्यक्ति हुन् जसले नेपालमा ठुलो परिवर्तन ल्याएका थिए एक समयमा। र जङ्गबहादुर जतिको साहसी, जङ्गबहादुर राणा जतिको बुद्धि, जङ्गबहादुर राणा जतिको चाहिँ जुन क्रान्ति उहाँले ल्याउनु भएको थियो, उहाँको समयको कुरा गरेको छु है। पृथ्वीनारायण शाहपछि जङ्गबहादुर, मलाई चाहिँ पृथ्वीनारायण शाह भन्दा पनि जङ्गबहादुर धेरै असल व्यक्ति लाग्दछ, असल भन्नाले प्रभावकारी व्यक्ति लाग्दछ। र बालेन शाह चाहिँ खासै सबैभन्दा यङ व्यक्ति चाहिँ होइनन् नेपालको प्रधानमन्त्रीमा, र प्रधानमन्त्रीमा त जङ्गबहादुर राणा हुनुहुन्छ। तैपनि म बालेन शाहलाई धेरै बधाई दिन चाहन्छु। बालेन शाह, कङ्ग्रेचुलेसन्स टु you. तपाईँलाई फेरि पनि बधाई छ। तपाईँले नेपाललाई अब चाहिँ परिवर्तनको मार्गमा डोर्याउनु हुनेछ भन्ने आशा गर्दछौँ। र टाइम म्यागजिनमा लेखेको जस्तै पहिला जुन तरिकाले तपाईँलाई नेताहरूलाई चाहिँ जो आए पनि कान चिरेको जस्तो गरिकन केही ऱ्यापहरू तपाईँले कोर्नु भएको थियो, र अब चाहिँ तपाईँ आइसकेपछि ती ऱ्यापका लिरिक्सहरू चाहिँ गलत ठहरिन सकेको होस्, तपाईँको आफ्नै ऱ्यापका लिरिक्सहरू गलत ठहरिन सकेको होस् कि जुनै नेता आए पनि अब कान नचिरिएको हुनुपर्छ। तपाईँले एउटा उदाहरण सेट गर्नुहोस् है त। ल, धन्यवाद।